हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. हामी चाहिँ लिम्बे र म आइसा हिँड्यौँ। हामी चाहिँ घुम्नलाई अहिले भरे देखाउनेछौँ हजुरहरूलाई कहाँ गयौँ र के के गऱ्यौँ भनेर है त। होइन त लिम्बे?
हजुर।
हामी त ब्याक हो, ब्याक बाई।
बाई गर्दै जानु न, जानु।
हामी चाहिँ अब हिँड्यौँ है। अब यी फुल देखाउनु, यहाँ यी फुल
घुम्न हिँड्यौँ हामी।
कस्तो राम्रो देखेको फुल।
फोटो खिच्नुलाई धमाधम त्यहाँनिर छ ऊ दुई बहिनी चाहिँ। अरे शिव शङ्कर। हामी चाहिँ अब लाग्यौँ है काठमाडौँ सहरतिर घुम्नलाई। गाइचहरू के कस्तो हुनेछ भरै चाहिँ देखाउने छौँ हजुरहरूलाई।
लु
हामी चाहिँ हिँड्यौँ।
भयो क्या, कतिचोटि हिँड्यौँ भन्नुहुन्छ क्या। नै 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 लाउनु तिमीमा नै।
मास्क बोके।
15 आधी घन्टा भयो नि हुन्छ, हामी सर घुम्छौँ, तिमी बिस्तारै आऊ नि त।
कति राम्रो फुलहरू
अँ
जाँदैछ।
ओके छ त।
के भयो आज?
ल
त्यो त खोलेको
त्यही त यो कुदै अब
गएन त, खोलेको खोलेकै गर्छ। कस्तो राम्रो फुलहरू के, कस्तो दामी छ यहाँ। अस्ति तिहारको लागि सजाएको रहेछ। आज हामी के हेर्नु आएको लु भन्नुहोस्।
हामी आज घुम्न फिल्म हेर्न आएको छौँ है गाइस।
जारी टु हेर्न आएको।
अरे चलिरहेको
जारी टु हेर्न आएको हामी चाहिँ आफ्नो जारी टु हेर्न आएको छौँ है गाइजहरू। हामी चाहिँ यतातिर अब यहाँ हेर्न आएको छौँ। अनि धनबिनाको हर्न पनि हेर्ने हो। अब यहाँ अर्को पनि छ ब्याग। जारी टु हेर्न आएको छौँ। चाहिँ हामी मकै किन्नु जाँदैछौँ है। भित्र हेर्नु आमा साह्रो साह्रो पर्दै बोक्दैछ हाम्रो आइले। हामी चाहिँ हिँड्यौँ। हामी चाहिँ यसरी अब खाने अनि खाने पपकर्न खाँदै बस्दै गर्ने।
ल पपकर्न खानु।
यो सादा लिम्बे खानु सादा समय राख्नु न
ल
एकछिन मेरो ब्याग। ए यहाँ राख्नु, तपाईँ कहाँ राख्ने?
अनि त्यहाँ राख्ने नि, बोतल मात्रै राख्ने हो त्यहाँ, त्यो हातमा समात्नु।
पपकर्न खाँदै हेर्दै गर्ने हो।
पपन चाहिँ के खायो?
खाँदै खानु थाल्ने अब।
ल सुरु है, हामी त खानु थालियो है।
खानु थाल्यो होइन सुरु।
फिल्म हेर्नु ल।
फिल्म कतिखेर चल्छ, हामी चाहिँ खानु सुरु भयो होइन।
सुरु भएको छैन,
पानी खाने, पपकर्न खाने, पानी खाने गाइडहरू यहाँ यस्तो।
भगवान् यति भइसक्यो, फिल्म सुरु भएन।
Experience ultra performance that eliminates dandruff and grease.
हामी पनि कति धेरै रहेछौँ, हामी पनि खान्छ त। आमामामामामामामामा
है मैले सबै तिनैजनालाई भेला पारेर आएको छु यहाँ।
नजिक
मङ्गल सिंह खोइ।
नमस्कार, सेवा र सेवा सेवा सेवा
मन पर्यो भने सबैजनालाई भनिदिनु होला, साथीभाइलाई, अरू परिवारहरूलाई पनि। अनि आज यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामी सबैको तर्फबाट।
फोटो भिडियो। नमस्ते। खै त हाम्रो दयाहाङ भाइसँग नि फोटो खिच्नु पर्यो नि यहाँ होइन।
त्यहाँ चाहिँ अनुहारै देखिएन हाम्रो हिरोको त।
दिदीको सक्यो भने हामी
यहाँ हिरो हिरोइनीसँग जाँदैछु। आमामामामामा, कति धेरै यहाँनिर त इन्टरभ्यू लिनको लागि त कति हो कति हो बाटोमा। एकदम राम्रो लाग्यो। जारी 1 2 दुइटै हेरिसक्यौँ हामीले। ल हो हो, राम्रो छ राम्रो छ, ल राम्रो छ एकदम। लाज मानेको राम राम मर्नु मर्नु भएको यिनीहरू त पाक गाउँदेखि आएको भन्दा नि तिनागर लाज भएको हो के यिनीहरूलाई।
भन्नु भन्नु।
आइसा र लिम्बे त मर्नै छोड्यो लाजले। राम राम राम। मलाई चाहिँ खिच्नु मन लागेर होइन, फोटो खिच्नु भिडियो खिच्नु अब यता पनि ओ कस्तो रमाइलो भयो आज। हामी चाहिँ जारी फिल्म हेरेर निस्किँदैछौँ। हिरो हिरोइनीसँग पनि भेट्यौँ। भरे हेर्छु नि यति यति मात्रै छ भने चाहिँ अनि हुँदैन। ओ फिल्म हेरेर हिँडियो। दुईजना चाहिँ लजावतीहरू हाई हाई गर्दैछन्। लजावतीहरू दुईजना लजावती। कस्तो राम्रो छ र वाउ। दुईटीलाई देखाउनै पर्ने भयो, बाध्यता नै भयो, मुख छोपेको छोपेकै अब के गर्नु। दुईटी भन्नु पर्यो अब चाहिँ लजावती दुईटीहरूलाई,
तिमीमा र म सेम सेम।
एकदमै लजावतीहरू। यहाँदेखि यस्तो देखाउनु पर्यो क्या।
फेरि हामी लजाउँछु नि हो।
हामी जस्तो हुनुपर्छ, नलजाउने, सँगै उफ्रेर नाची पनि हाल्ने, त्यहाँ रमाइलो गर्नुपर्छ, रमाइलो। दुई दिने जिन्दगी के छ र हौ साथी हो। जाम नरिवल हो कि के हो यो, यस्तो राम्रो बनाएको। यहाँ त राति आउँदा चाहिँ कस्तो राम्रो घुइँचो गाग्री रहेछ।
मान्छे बसेर कसरी खिचिदिनु
अँ त नि है, छोड्दै अब यति टाउको मात्रै खिचेँ मैले।
ल हिँड्नु जाऊँ।
यहाँ आउनु त गाग्री त्यहाँनिर टक्क ठेकी हो कि गाग्री निकालेर खिच्यौँ। हामी चाहिँ लभिङ मल घुमेर हिँड्यौँ गाइजहरू। लिम्दे बहिनी र म लभिङ मल घुम्यौँ, सपिङ गऱ्यौँ अनि हिँड्यौँ। कति राम्रो राम्रो देखिया छ है, कस्तो दामी के। कस्तो राम्रो के, यस्तो दामी छ हौ गाइजहरू। कति राम्रो हो लभिङ मलमा यो दामी छ त हौ। आमामामामा के हो यस्तो फुलहरू, दामी न दामी, कति राम्रो, कस्तो राम्रो आइपुगे जस्तो छ हो। आयो हामीले।
सेकेन्ड फ्लोर 2।
कस्तो दामी हौ फुलहरू, आमामा
कति राम्रो राम्रो साँच्ची, सिरामै हो कि क्या हो?
कस्तो दामी सजाएको रहेछ, कति राम्रो हौ। है झिलिली यहाँ त बल्छ, त्यहाँ त बलेको छैन त। कस्तो राम्रो देखेको झिलिली। घुमघाम गरिँदैछ गाइडहरू, हामी चाहिँ कति राम्रो यहाँ रुख हो नि।
कस्तो राम्रो घाम लागिरह।
हाम्रो खिच्यौ त यहाँ सबै निकाल्ने उता यता
छ्या, यस्तो न तपाईँ चाहिँ हिँड्नु, म भिडियो गरिदिन्छु है।
मरे सास रोक्यो, टेम्पूले एक्सिडेन्ट गराइसक्यो त्यहाँ। ए पुल चक्क पुलमाथि चढेर हिँड्दैछौँ हामी। यस्तो राम्रो फुलहरू। ओइलिन लागेछ अब त, दामी फुलबारी हो। स्याट यता आइसा लिम्दे।
कुमारीपाटीको चोक होइन,
यो जाउलाखेल चोक हो। नयाँ रिक्सा सफारी अरे, कति राम्रो हौ, कति राम्रो रिक्सा हो यो। मेरो फुलहरूमा अब सुक्ने बेला भयो, यसरी सबै सुक्न सुरु भयो गाइजहरू। अब यो सुकेपछि यसलाई सब टिपेर सुकाएर अनि त्यहाँदेखि धुप बनाउनु पर्छ है गाइजहरू। यसलाई चाहिँ आज करेला उसिनेर खाइने भएको छ गाइजहरू। यहाँ यस्तो फलेको छ, अलिअलि छिप्पिएको छ, बहिनीले छान्दै हुनुहुन्छ उसिनेर खानालाई।
सबै त्यस्तै छ,
सबै ऊ के त्यो सबै उ लागेको, किरा लागेर के के लाग्यो लाग्यो छ्या, किरा लाग्यो आँखा लाग्यो सबै लाग्यो ती हो। त्यस्तो त छ्या नहाल्नु त,
पुरै यस्तै छ तपाईँलाई।
फल नै फल हो नि त। हाम्रो आमा यहाँ त बारीमा झन् भएको सुन्तला टिपेर खानु, लु खानु टिपेर।
त्यस्तो अम्बोको बोट छ
ऊ यहाँ फलेको हेर्नु, त्यहाँ कति फले यहाँ, ऊ कत्रो कत्रो छ।
यो त
यो माटो भर्खरै पऱ्यो मलाई, कति ज्वरो न ज्वरो हाम्रोतिर
उताको यात्रा छ उ तल हेर्नु त कत्रो फेदमा ऊ।
उताको जस्तो मानेर अब्बुई
ज्वरो न ज्वरो हो।
यो मैले हाँगा काटेर गाडेको यति धेरै फलेको छ कि मसिनो मसिनो छ छन चाहिँ। यो चाहिँ बिरुवा रोपेको मैले होइन, गमलामा उमारेर यो बिरुवा, अनि यो यही अम्बकको दाना छरेर, अनि यो चाहिँ हाँगा रोपेको मैले, गाँड फलो यहाँ कलमी
यही अमक छरेर यो माटो चाहिँ
त्यहाँ माथिको धारानेरी भएको बिरुवा त नि
गरेको यो मैले
अचम्मै चाम्रो माटो हो,
कलमी गरेको मैले यो
चाम्रो न चाम्रो माटो धन्न यस्तो सब्जी उब्जाउँछ फेरि मजाले हुने हो।
के भएर मरेछ
यस्तो माटो त अनि दह्रो न दह्रो आमा माटोले यत्रो पानीले भिजाउँदा नि डल्ला चिम्टियो।
जुत्तामै पानी बसेको
यहाँ। आज मैले धनियाँ रोप्नु यति खन्दाखेरि मेरो गानो झन् चाहिँ गोटामा यति साह्रो छ,
यो है।
यस्तो साह्रो
यति साह्रो च्याक्ल्याक च्याक्ल्याकको बल्ल बल्ल यतिको
कति फल्यो
खन्दा त खनिएन, मैले खनिनँ खोइ।
फलेको छैन हौ, त्यति भर्खर फल्दैछ।
अब खनेर खाने सुठुनी पनि
केरा पाक्नु आँटेछ, ऊ भाउजूले त्यहीँ पकाउनु आँट्नु।
केरा अति मैले बेर्दिएको एक कोसा त पहेँलो भयो,
ए ऊ बोट त मरेछ, अब काटेर लडाइदिँदा पनि पाक्छ।
ती बोटैमा पाकोस् भनेर छोडिदिएको,
ल बिग्रिन्छ।
बोट त मरिसक्यो।
पहेँलो हुँदैछ आमा मैले हिजो हेरेको। ऊ यहाँ हेर्नु सुन्तला, लु आमा छानेर खानु।
खै कस्तो चाहिँ
कस्तो चाहिँ मिठो हुन्छ भन्ने कुरो त्यही बोटलाई थाहा होला कि तपाईँलाई नै थाहा होला।
मिठो छ। अस्ति नै एकखेप चढाएको खाएको मिठो छ।
मैले कति दिनैपछि खाँदैछु,
हामी पनि खाँदैछौँ।
एउटा टिपेर खानु
पट्टिकै खानुपर्छ।
हाम्रो आमा सुन्तला टिपेर खानु हुँदैछ होइन आमा?
अब त
आफ्नै बारीको यहाँ यता फर्केर भन्नु त,
सुनको। ए
कोठेबारीमा आएको सुन्तला खानु टिपेर खानु आँटेको छु।
सुन्तला कोठेबारीको सुन्तला होइन,
आम्मामा यो के
कोठेबारीको सुन्तला फेदैदेखि पाकेको छ, ऊ तल फेदैदेखि पाकेको छ,
को पोका हो यो?
यहाँ तल फेदैदेखिको।
फलेर पाक्दै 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 माथि निस्क्यो। त्यो घेरौँला
यहाँ यता पनि रहेछ हौ।
तिते करेला यत्रो यत्रो छ, माथि पनि दुईटा रहेछ अझै। अनि उता गएको चाहिँ चिन्डो रहेछ, यताको चाहिँ लौका रहेछ, ऊ यताको चाहिँ चिन्डो रहेछ है। उता चाहिँ ऊ त्यहाँ उता हिँड्नु त म देखाउँछु अलिक पर।
खै कहाँ देख्दिनँ त के।
अब हामी करेला उसिन्ने हो।
ए गोलभेडा बिरुवा हुर्किँदैछ
मैले त्यो टुप्पो भाँचिदिएको झ्याम्म भएर आयो, हेर्नु त।
र त। हाँगै यहाँको पो आएछ।
यसको टुप्पो भाँचिदिनु पर्ने रहेछ अनि झ्याम्म भएर आउने रहेछ क्या हाँगा।
यो भालेसुको चाहिँ कत्रो हौ आमामा, माथि त यत्रो हौ।
अन्त अनि यत्रो रहर लाग्दो हुन्छ। दाना लगेर छर्नु तपाईँको नि अगाडितिर ठाउँहरू छ भने
आमामामा, सबै हाम्रो त ढलाइ गरेर के
छैन है ठाउँ कति पनि।
बिउ त लगेर रोप्नु पर्थ्यो है गमलामा, कस्तो राम्रो।
यो चाहिँ पछि ठुलो, यो पहिले सुरुक्क आउँछ रुख, अनि पछि बढेर यत्रो हुन्छ। ऊ त्यो पल्लो चाहिँ पोथ्रोमै, सानो पोथ्रेमै झ्याम्म हुने रहेछ क्या।
त्यो पल्लो हो, त्यस्तो चाहिँ गमलामा रोप्दा हुन्छ है।
अँ त्यो चाहिँ सानो पोथ्रे। अँ
हो, त्यसको चाहिँ लानु पऱ्यो एउटा थुङ्गा।
थुङ्गा होइन, दाना लाने हो झिकेर।
ए दाना पो,
अँ आमा त थुङ्गा भात त मुटु हट्याक हट्याक भइहाल्छ मेरो।
दाना झर्छ।
दाना त्यसकोमा झिकिदिउँला, थुङ्गा भाँच्यो भने त मुटु हट्याक हट्याक हुन्छ।
आमा, दाना परेको रहेछ त।
हो त्यही त दाना बिउ लाने हो त्यस्तै। भाले फुलको त्यो खानु कस्तो राम्रो छ। दाना पनि छैन आमा एउटा पनि, त्यसको भित्र दाना पनि नहुँदो रहेछ क्या।
यसको त दाना थुप्रो नि।
यसको चाहिँ दाना हुन्छ, त्यसको चाहिँ दाना नहुने।
दाना
दाना झिक्नु हुँदो रहेछ यहाँ।
थुप्रो दाना रहेछ हौ, फलेको रहेछ त्यसको माथि।
ए त्यो भोलि पछि झरेर थोरै उम्रिँदैन, थोरै उम्रिँदैन।
लप्पारमा कति हो कति
लिम्दे बहिनीले चाहिँ भाले फुलको दाना लानु हुने अरे दल, अनि त्यहाँदेखि
लगेर टक्क राख्नु पर्यो
दाना झिक्दै हुनुहुन्छ। छर्दिनु न खाली ठाउँतिर, बाटोको छेउछेउतिर पनि छर्दा हुन्छ क्या।
लगेर। कस्तो राम्रो कि लटेको त जस्तो दाना।
लटेको दाना जस्तै हुन्छ। अब म यहाँ आगो बाल्छु अनि करेला उसिन्ने हो गाइजहरू। म हजुरहरूलाई देखाउने छु करेला। एक बाटा करेला चाहिँ उसिन्नुलाई तयार पार्दैछौँ हामी यहाँ लिम्दे र म। सुठुनी पनि खनेर खन्ने भए खने हो र।
खाने हो भुँडी फुट्ने कि होइन?
करेला पाक्नु लाग्यो यहाँनिर गाइजहरू चौकामा। यत्रो भाँडा पकाएको छ गाइजहरू, आउनु होला खानालाई, सबैलाई पुग्छ अरे। ठुलो डेक्चीमा पकाएको छौँ लिम्दे र मैले, सबैलाई पुग्छ खानालाई, आउनु होला। करेलाको खाजा पनि खाइसक्यो अचारसँग।
यतापट्टिको चाहिँ कस्तो छ, त्यतापट्टिको त सबै किरैले खाइसकेको छ।
करेला नि खाइसक्यो होइन त बुढो खाजा?
अब खाइँदैछ आफ्नो बारीमा फलेको चिजहरू खाँदै जाने। यो किन्ने हो भने त यो के किन्नु र, त्यस आफ्नो बारीबाट ठिकै छ, खाइँदैछ।
के किन्नु
80 रुपियाँ किलो, 90, 100 रुपियाँ किलोसम्म, अस्ति नै 200 रुपियाँ किलोसम्म थियो।
सुरुमा त हो,
किनेर खाएको नि तरकारी कति, अहिले त आफ्नै फल्यो रास रास।
सुरुमा त हो 80 त।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई। अनि सुन्तला बगैँचाबाट चाहिँ भिडियो इन्डिङ गर्दैछु गाइजहरू।